आजको शीर्षक पनि रहेको छ पैसा। अनि नेपालीमा बुढापाकाले ऊ बेलामा एउटा उखान भनेका थिए, छन् गेडी सबै मेडी, छैनन् गेडी सबै टेढी। कस्तो मिठो, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अनि यो खण्ड ठ्याक्क बाइबलमा पनि मिल्छ होइन? हितोपदेश 14:20मा, 19:4मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर ठ्याक्क लेखिएको पनि छ। ल पढिदिनुहोस् त एकचोटि, हितोपदेश 14:20, 19:4।
आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्।
19:4।
19:4। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ।
यो पैसा भन्ने कुरो यस्तै रहेछ कि क्या हो? बाइबल वचनमा पनि त्यही लेखिएको छ। यो पैसा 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 आज सबैलाई चाहिएको छ। पैसा पैसा छ, सबै छ, पैसा छैन केही पनि छैन। अहिले जमाना, अहिलेको संसार, अहिलेको युग, अहिलेको परिस्थिति, अहिलेको समय नै यस्तै छ। पैसा छ, सबै छ, पैसा छैन केही पनि छैन। आज धेरै मानिसहरू पैसाको क्रेजी भइरहेको छ। पैसा सबैलाई चाहिएको छ, मलाई पनि चाहिएछ, तपाईँलाई पनि चाहिएछ, हरेक मानिसलाई चाहिएको छ पैसा। अब जमाना यस्तो आइसक्यो, बालबच्चालाई, अहिलेको बुढाहरूलाई, बाबु पढेर ठुलो भएर के गर्ने? पैसा कमाउने। पहिला पहिलाको मान्छेले भन्थे के बन्ने पढेपछि, के गर्ने? ठुलो मान्छे बन्ने, यो गर्ने, त्यो गर्ने, यो बन्ने, त्यो बन्ने। अहिले छैन, त्यो चलन हरायो। अब के गर्ने? पैसा कमाउने। अहिले पढेर ठुलो भएर के गर्ने? पैसा कमाउने। त्यही देखेको छ, त्यही सिकेको छ, त्यही जानेको छ। अनि मानिस पैसाको धेरै क्रेजी अहिले भइरहेको छ। पैसाको लागि जे गर्न पनि तयार, मार्न तयार, गर्न तयार, बेच्न तयार, बेचिन तयार, छल्न तयार, ढाँट्न तयार। आज संसार यस्तै छ, संसारमा आज यस्तै छ। पापमा मानिसलाई फसाउने धेरै कुराहरू छन् र सबैभन्दा धेरै ठुला ठुला पापहरू पनि छन्। र मान्छेलाई कमजोर पक्ष पापमा ढाल्न सक्ने एउटा व्यभिचार, अर्को पैसा हो। मानिसलाई पापमा ढाल्ने, मानिसलाई कमजोर बनाउने, शैतानले थिच्ने, शैतानले चलाउने, दुष्ट आत्मा पस्ने, दुष्टले चलाउने भनेकै धेरै जसो यही दुईटा कुरामा हो, व्यभिचार र पैसा। मानिसलाई पापमा फसाउने जड एउटा पैसा हो। कतिपल्ट कति ठाउँमा देखिन्छ, परिवारमा घट्छ, पैसा भएपछि छोराछोरी पनि खुसी, बाउआमा पनि खुसी, श्रीमती नि खुसी, इष्टमित्र खुसी, आफन्त नाता गोता सबै खुसी। यदि पैसा छैन भने त्यो मान्छे सबैको लागि दुखी, सबैको लागि दुखी। त्यसैले भन्या होला, एउटा उखान छ, पैसाको मुख कालो हुन्छ भनेर। त्यही भएर भन्या होला, बुढापाकाले त्यसै भन्दैनन्, त्यही भएर उखानका टुक्काहरू बनिएका होइनन् होला, पैसाको मुख कालो हुन्छ भनेर। किनकि त्यो कालो छ, त्यसले त्यो मान्छेलाई पनि कालो बनाउँछ, त्यसको सोचलाई, त्यसको विचारलाई, त्यसको हृदयलाई, त्यसको व्यवहारलाई, त्यसले गर्ने कार्यहरूलाई कालो बनाइदिन्छ। कस्तो जमाना आयो, सम्बन्ध बिगार्ने पनि पैसा रे, सम्बन्ध सपार्ने पनि पैसा रे। आज मानिसहरू पैसाकै पछाडि दौडिरहेका छन्, खालि पैसा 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 भनिरहेका छन्, खालि पैसा पैसा भनिरहेका छन्। पैसाको लागि दिन रात भनेको छैन कोही, खटेको खटै छ, घाम पानी हावा हुरी यहाँ त्यो केही भनिरहेको छैन, खटेको खटै खटेको खटै खटेको खटै। के को लागि? पैसै कमाउनुको लागि।
विदेश के गर्न गयो? त्यही पैसै कमाउनको लागि। जागिर केलाई खाने? त्यही पैसा कमाउनलाई। व्यापार केलाई गर्ने? त्यही पैसा कमाउनलाई। हद भन्दा हद जब मान्छे पैसा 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 भन्छ नि, त्यो पैसाले तपाईँ र मलाई कहाँ लाँदैछ? त्यो पैसाले तपाईँ र मलाई के बनाउँदैछ? कस्तो बनाउँदैछ? त्यही भएर हितोपदेश 23:4 भन्छ, पढिदिनुहोस् त पाउनुहुन्छ भने। हितोपदेश 23:4 भन्छ,
धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमान बनी संयम गर।
धेरै कति घोट्छौ आफूलाई, कति घोटेको घोटै घोटेको घोटै घोटेको घोटै। पैसा कमाउन भनेपछि मरिमेट्या छ। एउटा मान्छे थियो, पैसा भनेपछि यस्तो क्रेजी के पैसाको लागि जे गर्न पनि तयार, जसो गर्न पनि तयार। अनि कोहीले भन्थ्यो पैसा यदि त्यो आक्सीमा खस्या छ भने पनि त्यसलाई मुखले टिपेर कलाई नै घर लैजा भन्यो भने त्यो मुखले टिपेर नै लैजान्छ। यस्तोसम्मको पनि हुन्छ कोही। पैसा त्यहाँ कति त्यो आफूलाई नै अस्वस्थ हुने गरी, आफ्नो परिवारलाई समय दिनै नसक्ने गरी, परमेश्वरलाई समय दिनै नसक्ने गरी कति घोटिने पैसाको लागि, कति घोटिने। पैसाको पछाडि तपाईँ र म दौडिरहेका छौँ। प्रभुले भन्नुहुन्छ पैसाको पछाडि तिमीहरू दौडिने होइन, तिमीहरूको पछाडि चाहिँ पैसा दौडिनुपर्छ। तर ठिक उल्टो छ, पैसाको पछाडि चाहिँ हामी दौडिरहेको छौँ। पैसा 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 भन्दा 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 एकअर्कादेखि, श्रीमान श्रीमतीदेखि, बाउआमादेखि, छोराछोरीदेखि, परमेश्वरदेखि, प्रभु येशू ख्रिस्ट परमेश्वरदेखि तपाईँ कति त्यो पैसा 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 भन्दा भन्दा त्यो पैसाले त्यो सम्बन्धलाई टाढा त बनाउँदै गइरहेको छैन। त्यो पैसाले तपाईँलाई तपाईँको परिवारदेखि, तपाईँको परमेश्वरदेखि, तपाईँको सबै कुरादेखि तपाईँलाई टाढा त बनाउँदै छैन। याद गर्नुहोस्, पैसा भन्ने कुरो कहिले पनि आफ्नो हुँदैन। पैसाको मुख अघि पनि भने कालो हुन्छ। बाइबलमा पनि त्यो स्पष्ट अघि हामीले हेऱ्यौँ। किन थाहा छ? त्यसले मान्छेलाई बिगार्ने काम गर्छ। पैसा हातमा आएपछि, पैसा भएपछि मान्छेलाई अर्कै बनाइदिन्छ। चेन्ज हुन्छ, चेन्ज आफै हुँदै जान्छ। लगाइमा, खवाइमा, बोलाइमा, हेराइमा, चलाइमा जस्तो त्यो पहिला थियो त्यस्तो त्यो देखिँदैन। त्यो परिवर्तन आफसे आफ आउँदै जान्छ, हुँदै जान्छ। यसकारण पैसाको मुख कालो हुन्छ भने त्यही भएर हो। अनि त्यो पैसाले तपाईँ र मेरो सोचलाई, हृदयलाई, विचारलाई पनि कालो बनाइदिन्छ। त्यही भएर पैसा भन्ने कुरो कहिले पनि निजी हुँदैन। मेरो भन्ने कुरो, पैसा भन्ने कुरो हुँदै हुँदैन, हुँदै हुँदैन। हितोपदेश 23:5 पढिदिनुहोस् त, त्यहाँनिर लेखिएको छ।
धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू चलाउँछन् र आकाशतिर गहुँ छोई त्यो उडेर जान्छ।
के भन्छ त्यहाँनिर? एक झलक पाइन्छ, त्यसको पखेटा हुन्छ, त्यो उडेर गइहाल्छ भन्छ। त्यसको पखेटा हुन्छ रे, उडेर गइहाल्छ, तर मान्छेले पाउने भनेको एक झल्को मात्रै हो भन्छ। किन भने होला, मलाई त्यो अचम्म लाग्यो। सोच्नुहोस् त एकचोटि, मसँग भएको जतिको नोट, हजारकै नोट भनौँ न, यदि मसँग छ, मसँग हजारको नोट आयो भने त्यो हजारको नोट मैले त्यो सधैँभरि राखिरहन्छु त, कहीँ न कतै त्यो पुगिहाल्छ त्यो हजारको नोट, होइन र? कि मैले किन्दाखेरि होला अथवा दिँदाखेरि होला अथवा के गर्दाखेरि होला, उपचार गर्दाखेरि होला, त्यो हजारको नोट कहीँ न कहीँ जान्छ। अनि त्यो हजारको नोट फेरि त्यहीसँग बसिरहन्छ भन्ने छैन, त्यो नोट फेरि अर्को कोमा पुग्छ, होइन र? के त्यो नोट फेरि त्यसकोमै बसिरहन्छ त? त्यो नोट फेरि अर्को कहीँमा पुगेर जान्छ। याद गर्नुहोस्, त्यो हजारको नोट आज मसँग छ भने भोलि अर्कोसँग हुन्छ, भोलि अर्कोसँग छ भने भोलि अर्कोसँग हुन्छ। मान्छेको निजी कहिले भएर बस्दैन पैसा भन्ने कुरो। अनि त्यो पैसा भन्ने कुरो त्यो चलिरहन्छ, चलपल भएपछि अन्तमा त्यो के हुन्छ थाहा छ? त्यसको अन्त भनेको चाहिँ खरानी हो। त्यसलाई जब त्यो घुम्दै घुम्दै घुमिरहन्छ, त्यो थोत्रो हुन्छ, पुरानो हुन्छ, त्यसलाई जलाएर खरानी बनाइन्छ। अनि त्यसको अन्त खरानी हो भने त्यो पैसाले दियो चाहिँ के त भन्दा एक दिन तपाईँ र मलाई पनि त्यस्तै खरानी बनाउँछ, त्यस्तै खरानी बनाउँछ। त्यो पैसाले त्यस्तै खरानी बनाउँछ हामीलाई। त्यही भएर पैसा भन्ने कुरो कहिले पनि निजी भइरहँदैन। एक ठाउँमा त्यो बस्न जानेको छैन, त्यसले त्यो बसिरहँदैन, त्यो घुमिरहन्छ, त्यो डुलिरहन्छ। अनि त्यसको काम भनेको मान्छेलाई बिगार्ने मात्रै हो। त्यसको काम भनेको मान्छेलाई उँधो लगाउने होइन, उँभो लगाउने हो। त्यो डुलिरहन्छ, त्यो जहाँ जहाँ पुग्छ त्यसले त्यहाँ त्यहाँ नै खराबी गर्दै जान्छ। कतिचोटि सपार्दै जाला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले खराबी पनि गर्दै जान्छ, कतिको ज्यानै पनि लिएर जान्छ, होइन र? यसकारण बाइबलले भन्छ त्यसको त पखेटा हुन्छ, त्यो त उडेर जान्छ, एक ठाउँमा त्यो स्थिर रहन सक्दैन। अनि मान्छेलाई पनि त्यस्तै बनाइदिन्छ, किनकि त्यो पैसा भने त्यस्तै छ, अनि तपाईँ र मलाई पनि त्यस्तै बनाइदिन्छ। एक ठाउँमा टिकिरहनै नसक्ने, बसिरहनै नसक्ने, हिँडिरहनै नसक्ने, बाइबल पढ्नै नसक्ने, सङ्गति जानै नसक्ने, मिलेर बस्नै नसक्ने, कलह झगडा त्यसले निम्त्याउने के हो? त्यही त हो। यसकारण होसियार, होस पुर्याउनुपर्छ तपाईँ र मैले। त्यसलाई कसरी तपाईँ र म यदि पैसाको पछाडि दौडिरहेछौँ भने त्यसले निम्त्याउने त्यही नै हो, त्यसले निम्त्याउने त्यही हो। अन्तत त्यसले आफू पनि खरानी बन्छ र जसको पछि त्यो लाग्दैछ त्यसलाई पनि खरानी नै बनाएर छोड्छ। अनि यो कुरो बाइबलमा परमेश्वरलाई राम्ररी थाहा थियो कि मानिसहरू यस्तो हुन्छन् भनेर। त्यही भएर यी वचनहरू आए, लेख्नुभयो। अहिलेको लेखेकोहरू यो वचन धेरै वर्ष अगाडि लेखिएको हो, धेरै वर्ष अगाडि। त्यही भएर तपाईँ र म चाहिँ पल पलमा होसियार हुनुपर्छ। तपाईँ र म कति भन्छौँ पैसा, किन भन्छौँ धेरै पैसा? सम्बन्ध बिगार्ने त्यो पैसा हो भने त्यसलाई निकालेर फाल्न सक्नुपर्छ। पैसाले मात्र जोडिएको सम्बन्ध, नाता गोता जे जति छ नि त्यो सीमित रहन्छ, धेरै दिन टिक्दैन, त्यो एक दिन सिद्धिन्छ। त्यही भएर बाइबलमा भन्छ, पावलले पनि अनि ती कुराहरू आफ्नो चेलालाई, आफ्नो छोरालाई, आफ्नो मित्रलाई सिकाउँदै हुनुहुन्छ र आज हाम्रो बिचमा पनि भन्दै हुनुहुन्छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 1 पददेखि 10 पदसम्म। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 1 पददेखि, सरी, 6 पददेखि, 6 अध्यायको 6 पददेखि 10 पदसम्म कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःख इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा पुर्याउँछन्, डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
धन्यवाद। पावलले त्यही भएर यहाँनिर भन्छ, होस गर है, होस गर, पैसाको मोहबाट, पैसाको माया प्रेमबाट टाढा बस, त्यसको पछाडि नदौड। त्यसले त्यो नै हो सबै खराबीको मुख्य जड नै पैसा हो कि होइन? सबै परिवार के अरे खराबीको जड चाहिँ के हो त? पैसा हो। कति झुटा शिक्षाहरू आइरहेका छन्, मण्डलीका पास्टरहरू, अगुवाहरू झुटा शिक्षामा लागिरहेछन् केही पैसामा परेर। म यो भन्दिनँ भोलिको दिनमा के हुन्छ भनेर, तर अझ कति मण्डलीमा यस्ता मानिसहरू पैसाकै लागि विश्वास गर्नेहरू पनि छन्। र अर्को कुरो के भन्छ, विश्वासबाट तर्किएका पनि छन्, भड्किएका पनि छन्। सबै किसिमको जड चाहिँ खराबीको जड भनेको यही पैसा हो। त्यही भएर यहाँनिर भन्छ नि होइन, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हामी सन्तुष्ट हुन सकेकै छैनौँ। परमेश्वरले जुन आराधना, जुन प्रशंसा, जुन चाहनुहुन्छ नि भित्रबाट मानिसको निस्किएको, त्यो अझै मानिसले दिन सकेकै छैन क्या। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। भक्ति भनेको के हो? सन्तुष्ट भनेको के हो? जे छ जस्तो छ त्यसैमा रमाएर आराधना गर्नु, आराधक हुनु। जे छ जस्तो छ जति छ त्यसमा रमाएर ख्रीष्टको महिमा गर्नु। मलाई पुगेको छ, मलाई ठिक छ, यो मेरो सन्तुष्टि हो भने भक्ति चाहिँ भनेको परमेश्वरलाई एउटा आराधक कस्तो हुनुपर्छ? सबै कुराबाट चाहिँ सन्तुष्ट भएर खुसी साथ चढाएको प्रशंसा न प्रभुको अगाडि गर्नु योग्य हुन्छ। त्यो मान्छे सन्तुष्ट केही कुराबाट केही कुरामा छैन भने त्यसले प्रशंसा त्यो हृदयदेखि चढाएको हुँदै हुँदैन, हृदयबाट चाहिँ सङ्गति आएको हुँदै हुँदैन। येशू ख्रीष्टले भन्नुभयो नि, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ भनेर भन्नुभएको छ। किन मान्छे चाहिँ यहाँ हुन्छ, मन चाहिँ त्यहाँ पुगेको हुन्छ। कहाँ? जहाँ धन कमाउने ठाउँ छ, जहाँ धन आउनेवाला छ, जहाँ पैसा आउनेवाला छ, त्यहाँ पुगिरहेको हुन्छ। येशूले भन्नुभयो नि, जहाँ धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ। न त यो संसारमा हामीले केही लिएर आयौँ, न केही लिएरै जाने हो, केही पनि छैन। नाङ्गै आएको नाङ्गै जाने हो। तर पनि अहिले अब उसमा अनुसार त नाङ्गै त होइन, बाक्सामा हाल्दाखेरि त लुगा लगाएरै हालिन्छ होइन, तर पनि त त्यो लाने त होइन, त्यो त यहीँ कुहिने हो, यहीँ सडेर जान्छ। के चाहिँ तपाईँ र मैले जन्मिने बेला के चाहिँ लिएर आएको थियौँ र? त्यही भएर भने कि निजी धन भनेको, पैसा भनेको निजी कसैको हुँदैन, त्यसको त पखेटा हुन्छ, उडेर जान्छ, कसैको हुँदैन निजी भनेको। यो पृथ्वीमा न कसैले केही लिएर आएको थियो न लिएरै जान्छ, जस्तो आएको थियो त्यस्तै जान्छ। तपाईँले र मैले अहिले जतिसुकै त्यो कुराहरूमा घमण्ड गरे पनि हुनेवाला केही छैन, उपलब्धि केही हुनेवाला छैन। जति ठुलो घर बनाए पनि, जति ठुलो गाडी चढे पनि, जति महँगो मोबाइल बोके पनि, जति ठुलो तपाईँको घरेटी जोडे पनि, जति नै ठुलो ठुलो के भन्छ त्यसलाई गहना लगाए पनि अहिले पो छ, मर्ने बेला त अर्कै लैजान्छ, मरिसकेपछि त अर्कै लान्छ, होइन र? तपाईँले दिन रात घोटी घोटी खटी खटी कमाएको सम्पत्तिमा त मोज त अर्कैले पो गरिरहेछ। याद गर्नुहोस्। त्यही भएर भन्छ यहाँनिर, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। खान पाएको छँदैछ, दुई छाक प्रभुले दिनुभएको छ, एक सरो लाउन पाएकै छ, एक सरो मात्र के भन्नु, हामी फेरि फेरि लाएकै छ। हामी त्यसमै खुसी हुनु पर्यो। मसँग जे छ मैले खोजेर चाहेर त्यो हुँदैन। मैले अस्ति कसलाई भन्दै थिएँ, मलाई आइफोन बोक्न मन लागेको छ, 2-3 लाख, 2 लाख रुपियाँको आइफोन, त्यो मैले बोकेर मेरो फाइदा के छ त्यो मलाई? जब त्यसको एकचोटि स्क्रिन फुट्छ नि, त्यो फेर्न नै अनि 1-1.5 लाख रुपियाँ लाग्छ भने त्यो मलाई बोकेर के फाइदा, होइन र? जब आइफोन त्यत्रो पर्छ, प्याट्ट फुटिसक्यो, त्यसको स्क्रिन गयो भने त्यो फेर्न त्यत्रो पैसा लाग्छ, त्यत्रो पैसाले त यहाँ अर्को के पो आउँछ, मलाई बोकेर के फाइदा? त्यही भएर भन्छ हामीले विचार गर्नुपर्छ। होइन फेरि नबोक्नु भने नि होइन है, चाहिन्छ, तर पनि हामी जे छ जस्तो छ जे जुटाउनु भएको छ त्यसमै सन्तुष्ट हुनुपर्छ कि। मसँग कुन मोबाइल थियो, अहिले कुन मोबाइल बोकिरहेको छु, जुटाउनु भएको छ, फोटो राम्रै आइरहेको छ, भिडियो खिचिहालेको छ, खुसी छु म त, धन्यवादी छु मण्डली परिवारप्रति, मलाई जस्तो दिनुभएको छ, जुटाइदिनु भएको छ प्रभु, धन्यवादी छु प्रभुमा। हामीले बुझ्नुपर्ने कुरा, हामी खुसी हुनुपर्छ। हामी हाम्रो परिश्रममा, हाम्रो मेहनतमा जति छ त्यसमा खुसी रहनुपर्छ, तर त्यसमा नै लागि पर्ने होइन, त्यसकै पछाडि पर्ने होइन, त्यसको गुलाम बन्ने होइन। त्यही भएर यहाँनिर भन्छ परीक्षामा पर्छन्, पासोमा फस्छन्, अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बाद र सर्वनाशमा डुबाउँछन्। परीक्षामा पर्छन्, के गरौँ के गरौँ, पैसा पनि यस्तो चाहिएको छ, यतापट्टि गर्न पनि हुँदैन, आज एकचोटि गरेर के होला, प्रभु क्षमा दिनुहोस्, यत्रो म छोड्नै सक्दिनँ। तपाईँ के गर्नुहुन्छ पैसा देख्नुभयो भने? त्यो कुरो गलत काम गर्दै हुनुहुन्छ पैसा कमाउनको लागि, गलत कुरो गर्दै हुनुहुन्छ, सङ्गतिदेखि टाढा हुँदैछ भनेदेखि तपाईँ के गर्नुहुन्छ? कसले अरूले देखा छैन प्रभु भन्नुहुन्छ। परीक्षामा पर्छन्, पैसा कमाउन अनेक हत्कण्डा अपनाउन थालेका छन् के मान्छेले आजभोलि। म किन गरे होला यस्तो भन्थे। टिकटकमा आएको छ, छाडा बोलेको छ, अर्धनग्न भिडियो हालेको छ, मान्छे आफै अर्धनग्न भएर बस्या छ। त्यसले पैसा कमाउन मान्छे कतिसम्म गिरेका छन्, आफैलाई बेचेको छ एउटा। अनि अहिले त झन् है भाइहरू होसियार, बहिनीहरूलाई पनि भने है, अहिले दाजुभाइहरू फेसबुकमा अनि यो के के चलाउँछ नि हामी, यस्तो फोटो हेर्दाखेरि केटीले राम्रो केटीको फोटो है भिडियो आउँछ, कुरा गर्दै जान्छ, केटालाई फसाउँदै जान्छ, अनि मिठो मिठो बोल्दै जान्छ, कुराहरूलाई केटाहरूलाई लट्ठ बनाउँदै जान्छ। केटाहरू पनि फेरि यति राम्रो केटी पाएको त मेरो लाइफ नै भन्थ्यो भन्छ, केटीले उल्लु बनाइरहेको थाहा छैन। अनि अझै विदेशमा बस्नेहरूले मलाई आइफोन पठाइदिनु न, म यता जान्दाको अलिकति खर्च चाहिएको थियो। अर्थ न अर्थको कहाँको कहाँको मान्छेसँग चाहिँ भेटिया छ, मक्ख बनायो। केटाहरू त्यसै मक्ख, फेरि घरमा बुढी हुनेहरू पनि मक्ख, यता घरमा बुढा हुनेहरू पनि मक्ख। कस्तो हेत्तेरिका जिन्दगी। यस्ता मान्छेहरू पनि भेटिए, देखिए जीवनमा। यो पैसाकै लागि अहिले हेर्नु त कति भिडियोहरू भाइरल भइरहेछ हाम्रो नेपाली चेलीहरूको, विदेशमा जानेहरूको पैसाकै लागि। नाम भन्दिनँ एउटा बहिनीको, तपाईँहरूले चिन्नुहुन्छ भन्यो भने त्यो बहिनीले विदेश गएको थियो, उतै बङ्गालीसँग लागेछ, पैसा त्यसको लुट्नुसम्म पुगेछ है। आयो, बिहे गर्यो राम्रोसँगले, तर त्यो बङ्गालीले छोडेको छैन। ए भएको त्यो भिडियो फोटो उसँग गएर सब एक सा एक त्यो हालिदिइरहेछ। मलाई लुट्यो त्यसले, कङ्गाल बनायो भन्छ बिचरा त्यो बङ्गालीले। नाम भन्दिनँ, तपाईँहरूले चिन्नुहुन्छ होला, चिनेकै बहिनी हो। होस पुर्याउनु न, होसियार। पैसाको लागि मान्छे पैसा कमाउन अनेक हत्कण्डा अप्नाइरहेछ अहिले आफ्नो आफ्नो बिचमा। बेगरी पनि टोपल्दो रहेछ। मारेन कोहलपुरमा पैसाको लागि, इन्सुरेन्सको पैसा खानको लागि केटालाई बे गरेर एक्सिडेन्ट गराएको भनेर मारेर फालेर एक्सिडेन्ट भयो भनेर करोडौँको त्यो सम्पत्ति उम्ल्याउला भनेर बे पनि गरेको मान्छेहरूले बे पनि गर्दा रहेछ पैसाको लागि। फुक्क जिन्दगी के यही हो त। पैसाको लागि मान्छे कतिसम्म अपराधी बन्दैछन्, आफूले आफैलाई कतिसम्म तल झार्दैछन्। त्यसमाथि बाउ आमाले, दाजुभाइले, इष्टमित्रले देख्दा त्यसको फोटो भिडियो के सोच्लान्, त्यसले बोलेका कुराहरू सुन्दा के भन्लान्, कतिसम्म लाज शरम पचाउन सकेको छ आज पैसै कमाउनको लागि। याद गर्नुहोस्, यस्ता मानिसहरूबाट पनि होस पुर्याउनुहोस्। कतै हामी पनि त्यतै पर्दैछौँ कि त्यो पनि होस पुर्याउनुहोस्। मक्ख नपर्नु। कोही केटाले यस्तो भन्यो भनेर कोही केटीले फेसबुकमा आएर चाहिँ, वाट्सएपमा आएर चाहिँ, मेसेन्जरमा आएर तपाईँसँग मक्ख परेर नबोल्नु। तपाईँ मक्ख लट्ठ नपर्नु। त्यो लट्ठ पार्ने त्यो विषले तपाईँलाई बिस्तारै लाग्छ, याद गर्नुहोस्। अनि एक दिन के भन्छ यहाँनिर भन्छ, परीक्षामा पर्छन् र पासोमा पर्छन्। एक दिन आफै त्यो खाल्टोमा खस्छ, त्यो पासोमा पर्छ जुन पासोबाट त्यो उम्किनै सक्दैन। समय आउँछ, समयले देखाउँछ त्यो कुरा। अनि कति यस्ता केसहरू पनि भए जसलाई समात्यो पनि भए पनि। त्यही भएर भन्छ अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। पैसा देखेपछि के अर्थहीन दुःखदायीहरू भनेको चाहिँ के हो त? अब डुब्छन्, जसले मानिसलाई बर्बाद र सर्वनाशतिर लैजान्छन्। अहिले जति मोज गरेको छ, मैले त फलानालाई यसो गरेँ नि, यति पैसा पठाइदियो नि, मैले झिस्कालाई यसो गरेँ, यति पैसा पठाइदियो, मोज गरे भनेको छ। एउटा विदेशमा केटाहरू गएको छ, यता श्रीमती अर्कैसँग गएको छ, के मतलब तर बुढोले पैसा पठाइहालेको छ, जाउँ भनेको छ। उता केटा पनि मक्खै, यता उता बिचरा बुढा विदेशमा, यता कति घटना घटिरहेछ। अस्ति काठमाडौँमा दुईटा आइमाई मारिसक्यो। हिजो दाङमा त्यो आँसी के अरे खुकुरीले हानेर च्याप समातेर आफ्नै छोराले, आर्मी रहेछ, शान्ति सेनाबाट भर्खर आएको, घरमा आएको त बुढी त अर्कैसँग, ए कमाएको पैसा त कहाँ गयो भने त अर्कोलाई पो खुवाइरहेको रहेछ। च्याप समातेर खुकुरीले दियो तँलाई, कहाँ पुग्यो अन्त के भयो? होस पुर्याउनुहोस्। पैसाले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, कस्तो बनाउँछ। त्यही भएर भन्छ रुपियाँ पैसा नै सबै खराबीको जड हो। त्यसले मान्छेलाई नराम्रै बनाउँछ, नराम्रैतिर लैजान्छ। तपाईमा र ममा जे छ त्यसमा सन्तुष्ट हुन नसक्नु सबभन्दा ठुलो पाप हो। पापहरूमा पाप हो त्यो पनि। तपाईँ र ममा जे छ त्यसमा सन्तुष्टै छैन भने पापमा फसिँदैन। चाहे श्रीमान श्रीमतीको बिचमा होस्, चाहे परिवारको आफ्नो बाबुआमाको बिचमा होस्, चाहे चाहिँ छोराछोरीको बिचमा होस्, सन्तुष्ट हुँदैन भने त्यो मान्छे पापमा फस्छ, याद गर्नुहोस्। त्यसले पाप गर्छ नै गर्छ, याद गर्नुहोस्। अनेक हत्कण्डा अपनाउँछ मानिसले। यसकारण तपाईँ र म एकदम होसियार। तपाईँ र मैले के गलत काम गरेर पैसा कमाइ त रहेको छैन, गलत गरेर त्यसको, त्यही भएर पैसाको पछाडि हामी नदौड्नु है। पैसाको पछाडि हामी दौडिनु हुँदैन। पैसाको पछाडि दौडिँदा यहुदा इस्करियोती के भयो? झुन्डेर मर्न पर्यो नि। यहुदा इस्करियोती के भयो? झुन्डेर मर्नु पर्यो। हनन्याह र सफिरा के भयो? त्यहीको त्यही मर्न पर्यो। त्यसको अन्त के भयो? त्यही पैसाले गर्दा होइन। याद गर्नुहोस्, पैसाले तपाईँ र मलाई कहाँ लाँदैछ? भरे अफसोस गर्नुपर्ने नहुने। फलाना त यस्तो सोचेकै थिएन भन्ने, यस्तो नसोच्ने मान्छे पनि यस्तो कसरी भयो? पैसाले मान्छेलाई कहाँ पुर्याउँदैछ आज? के गर्दैछ आज? कहाँ पुर्याइरहेछ मान्छेलाई आज? सोच्न नसक्ने कुराहरू, घटनाहरू भइरहेको छ, मण्डलीमा घटिरहेको छ, चर्चमा घटिरहेको छ। किन? त्यही हो तपाईँ र मैले गरेको विश्वास, त्यही हो प्रभुको पछि लागेको, त्यही हो तपाईँ र मैले प्रभुलाई चाहिँ मेरो प्रभु भनेर ग्रहण गरेको। विश्वासमा प्रभुमा त्यो मान्छे दरिलो हुन सक्छ, त्यो मान्छेलाई त्यो प्रभुमा अगाडि बढ्न सक्छ जसले आफ्नो विगतलाई सम्झेर प्रभुमा घुँडा टेकेर भन्छ, प्रभु त्यो विगतको दिनमा तपाईँले मलाई यसरी सहायता गर्नुभयो, यसरी मद्दत गर्नुभयो, यो अवस्थामा म थिएँ, आज वर्तमानमा पनि मलाई यो हुँदैछ। प्रभु तपाईँले विगतमा मलाई यसरी सहायता गर्नुभएको थियो र वर्तमानमा नि त्यस्तो छ भने तपाईँले मलाई सहायता गर्नु। यो विश्वासमा अगाडि बढ्नुपर्छ। तपाईँ र मैले जब विगतलाई सम्झेर प्रभुमा अगाडि बढ्छौँ भने, त्यो दिनलाई सम्झिन्छौँ भने प्रभुमा सधैँ अगाडि बढ्न सक्छौँ। हामी त्यो कुरो विचार्दैनौँ, हामी विगतलाई हेर्दैनौँ, हामी वर्तमानलाई हेर्छौँ र भविष्यलाई हेर्छौँ। अनि मान्छे गैल भैँस पानीमा। विचार गर्नुहोस्, मान्छे सबै स्वतन्त्र छ, स्वतन्त्र पार्नु भएको छ। बाइबलमा त्यही भन्छ गलातीको, स्वतन्त्रको पनि यति धेरै फाइदा नउठाउनुहोस्, यति धेरै गलत कदम नउठाउनुहोस् कि त्यो स्वतन्त्रताले तपाईँ र मलाई नै आफै पासो बनोस्। याद गर्नुहोस्, आज हामी कहाँ जाँदैछौँ, कता जाँदैछौँ? प्रभुको वचनले यही भन्छ, सङ्गतिमा मान्छे छैन, कहाँ गयो पैसा, कता गयो पैसा? त्यही भएर बाइबलले भन्छ, ल दोस्रो राजाको पुस्तक 5 अध्यायको 22 देखि 27 सम्म पढ्नुहोस् त, कसैले पाउनुहुन्छ भने पढिदिइहाल्नुहोस्। दोस्रो राजा 5 अध्यायको 22 देखि 27।
गेहजीले जवाफ दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, इफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिन। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न। उनले गेहजीलाई ती लान ढिपी गरे। अनि तिनले ती दुई तोडा चाँदी र दुई जोर लुगा दुईवटा थैलामा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेहजीको अघि अघि हिँडे। जब गेहजी डाँडामा आइपुग्यो, तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसैले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेहजी, तँ कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तब एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिन वा भद्राक्षको बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामनेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो।
धन्यवाद दिदीलाई। 26 पद मैले फेरि पढेँ ल, 26 र 27। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपैयाँ पैसा वा लुगा लिने वा भद्रक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? के भन्छ, यो समय हो र? विज्ञानले देखाइसकेको छ, बाइबलका कुराहरू भइरहेको छ, समय र परिस्थितिले त्यस्ता दिनहरू आइरहेको छ, घटनाहरू घटिरहेको छ, बताइरहेको छ। अब तपाईँ र मैले विचार गर्नुपर्ने समय के? अहिलेको समय, अब यो समय तपाईँ र म खालि पैसाकै पछाडि दौडिने हो र? एलिसाले भन्छ के यो समय हो र त्यो पैसा दिने, गर्ने, कमाउने? गेहजीको मनमा लोभ पर्यो, त्यही भएर त्यो गयो। त्यहाँ भन्नुहोस्, त्यो कुष्ठरोग, उसको कुष्ठरोग उसलाई सर्यो र ऊमाथि मात्र होइन, उसको त्यो सन्तानलाई पनि त्यो सर्यो। याद गर्नुहोस्, एकजनाले गरेको पाप परिवारले भोगत्नुपर्छ। एकजनाले गरेको गल्ती परिवारले नै भोग्नुपर्छ। अहिलेको समय के गर्ने हो त? अहिलेको समय के हामी त्यसकै पछाडि लाग्ने, त्यसकै अगाडि पछि दौडिरहने हो त? अबको समय बाइबलले भन्छ, अबको समय तपाईँ र मेरो भनेको चाहिँ प्रार्थनामा, सङ्गतिमा, बाइबल अध्ययनमा, विश्वासमा, आशामा, भरोसामा जिउने समय हो। अबको समय चाहिँ यो हो। हेर्नुहोस्, होइन भने त्यसले तपाईँ र मलाई मात्र होइन, तपाईँ र मेरो परिवारलाई पनि भत्काउँछ, बिगार्छ, श्राप लिएर आउँछ, श्राप लिएर आउँछ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 7 मा के भन्छ त्यहाँनिर? त्यही कुरो भन्छ यहाँनिर पनि। दोस्रो तिमोथी 3 को 1 देखि 7 मा यहाँनिर के भन्छ? म पढिदिन्छु है। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्।
यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले खिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैन। समयलाई विचार गर, यस्ता दिन, यस्ता परिस्थिति, यस्ता कुराहरू होसियार गर। मानिसहरू अब रुपियाँ पैसालाई मात्रै माया गर्ने समय हो यो। अनि यो चाहिँ घर घरमा पसिसक्यो र यस्ता कमजोर स्त्रीहरूलाई चलाइ पनि सक्यो, चलाइ पनि सक्यो। याद गर्नुहोस्, तपाईँ र मलाई कतै चलाएको त छैन? तपाईँको घरमा, तपाईँको हृदयमा त्यो आत्मा पस्या त छैन? कमजोर त पार्दै छैन? कतै त्यसले कब्जा त गर्दै छैन? याद गर्नुहोस्, आज हामीलाई परमेश्वरको वचनले यही कुराहरू सिकाउँदछ। कतै पस्या त छैन? धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हुन्छ भन्छ हितोपदेश 22:1 र 2 मा। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउने परमप्रभु नै हुनुहुन्छ। सम्मानित हुनु चाहिँ असल हो प्रभुमा, यो कुरो बुझ्न पर्यो। येशूले पनि भन्नुभएको छ, लुकाको पुस्तक 12 अध्यायमा तपाईँले पढ्नुभयो भने येशूले पनि त्यहाँनिर बताउनु भयो, भन्नुभयो। उहाँले भन्नुभयो लुकाको पुस्तक 22 अध्यायको 15 देखि यहाँनिर, 12 अध्यायको 15 देखि यहाँनिर यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा हुँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहाँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त धन सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् त्यो कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी हुने मान्छेको अवस्था यस्तै हुन्छ, यस्तै हुन्छ। ए मूर्ख, आज राति नै तेरो प्राण लियो भने तैँले कमाएको धनको सम्पत्तिको के मतलब होला? याद गर्नुहोस् प्रियहरू, हामी आज हाम्रा सोच, हाम्रो विचार, हाम्रो काम, हाम्रो हिँडाइहरू, हाम्रो बोलाइहरू, हाम्रो चालचलनहरू कतातिर जाँदैछ, कतातिर मोडिँदैछ? पैसा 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 भन्दा भन्दा तपाईँ र म परमेश्वरदेखि पनि टाढा त हुँदै छैन। पैसा पैसा भन्दा भन्दा अन्तमा हाम्रो अवस्था पनि यस्तै त हुने होइन।
पैसा पैसा भन्दा भन्दा तपाईँ र मलाई नर्कको ढोका त खोलिया छैन। याद गर्नुहोस्, बाइबलले भन्छ तपाईँ र म सन्तुष्टि रहन सक्नुपर्छ, सिक्नुपर्छ। जे छ त्यसैमा रमाउनुपर्छ, जे छ त्यसैमा खुसी हुनुपर्छ, जे छ त्यसैमा आनन्दित हुनुपर्छ। मैले धेरै अगाडि एकचोटि वचन पनि बाँडेको थिएँ, चाहना र आवश्यकता। मानिसलाई आज आवश्यकतामा होइन, चाहनामा मान्छे दौडिरहेका छन्। यसले मान्छेलाई कहाँ पुर्याउँछ? यो कुरो आज हामीले विचार गर्नुपर्छ, यो कुरो आज हामीले थाहा पाउनुपर्छ। आज हामी पैसा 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 भन्दा भन्दा कहाँ पुग्दैछौँ, कता जाँदैछौँ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि यस समयमा तपाईँ प्रभुको चरणमा आउँदछु। प्रभु, तपाईँ प्रभुले साँच्ची नै हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ प्रभु। हो प्रभु, तपाईँको वचन सत्य छ, जीवित छ। यी पैसाको पछाडि दौडिनेहरूको हालत के हुन्छ, के भइरहेको छ? यो पैसाको पछाडि दौडिने समय होइन, यो तपाईँसँगको पछि लाग्ने समय हो, तपाईँको वचनले भन्दछ। र साँच्ची नै प्रभु, आज धेरै मानिसहरू पैसाको कारणले अल्पत्रमा परेका छन्, तपाईँबाट टाढिँदैछन्, परिवारदेखि टाढिँदैछन्। पैसाकै कारणले गर्दा नाता गोता सब छुट्टिँदैछ, पैसाको कारणले गर्दा परमेश्वरदेखि टाढा हुँदैछ। आज पैसाले हामीलाई कहाँ पुर्याउँदैछ? प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँको वचनले भन्छ हामी पैसाको पछाडि होइन, पैसा हाम्रो पछाडि हुनुपर्छ, जसरी सोलोमनको जीवनमा भएको थियो। प्रभु, हामी प्रार्थना गर्छौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, हामीलाई प्रभु त्यो ज्ञान दिनुहोस्, त्यो बुद्धि दिनुहोस्, त्यसलाई सही तरिकाले आर्जन गर्ने समशक्ति प्रभु तपाईँले दिनुहोस्। तपाईँ प्रभुलाई धेरै धन्यवाद छ, तपाईँको पवित्र चोखो मिठो वचनको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ र आशिष माग्दछौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।